आछु, look at this. यस्तो गाह्रो छ हिउँमा हिँड्न। उता नि मामुली। आछु, छु, छु, छु। चल्यो सरर, शिरमा रिबन फरर, हिउँ खेल्न आएको हामी त खोप्रा डाँडामा। ब्रोकन हार्ट स्टिल एलाइभ के भन्दैन त तेरो छम्माको लागि। So all right guys, all right, good morning from the top of the world. यति बेला चाहिँ हामी खोप्रा डाँडामा छ अनि look at the view guys, यस्तो भ्यू देखिरहेको छ आमा। मलाई त यस्तो नेकेड हानिदिएको छ क्या। यताको सिन चाहिँ यताको धौलागिरी साइडको चाहिँ खोलिरहेको छैन। यता अन्नपूर्णको बेस भयो, अन्नपूर्ण हो के भन्ने भएको थियो त्यहाँनिर। यताको चाहिँ बबाल खुलिरहेको छ। Open the chat guys. यस्तो क्या बाहिर यहाँ ढोका खोलेर बाहिर आउँदा त हेभनका लुक लाइक हेभन। स्वर्ग जानु पर्दैन नि केटा हो। खोप्रा डाँडातिर विन्टर खोप्रा बब्बाल। कस्तो छ केटा हो भ्यू? तिमीहरूलाई कस्तो लागेको छ?
खतरा छ यहाँ चाहिँ।
यहाँ आउनु पऱ्यो क्या, जसले स्ट्रगल गर्छ त्यसले त देख्छ नि ठाउँ होइन, रमाइलो ठाउँ। अनि यो एउटा ठाउँको नि सिजन अनुसारको इन्टरटेनमेन्ट फरक हुन्छ कि केटा। अब हामी पहिल्यै आएको थियो खोप्रा, मलाई चाहिँ यहाँको भ्यू हेर्नु मन थिएन, तर भ्यू अझै खोलेको छैन कि, आज पनि खोलेन भने नेक्स्ट टाइम पनि म त 3-4 दिन स्टे गर्ने गरेर आइदिन्छु होइन। खर्च धेरै छैन होइन, स्ट्रगल गरेर आउने खर्च धेरै छैन यहाँको चाहिँ। हेर्न यहाँ देख्न सक्नुहुन्छ यस्तो बवाल भ्यू खोलिरहेको छ। अनि म्याकदिल राइडरले लैरहेको छ तपाईँहरूलाई नयाँ नयाँ ठाउँमा होइन। तपाईँहरूले नै हल्का हल्का फुल्का भए पनि माया देखाइराख्नु भएको छ सधैँभरि, यसरी नै माया देखाउनु होला होइन। खोप्रा डाँडाको होटल चाहिँ ए गाई चाहिँ होटल यहाँ छ। म चाहिँ हल्का माथितिर तपाईँहरूको लागि हल्का भ्यू खोज्न जान लागिरहेको छु होइन। पछाडिको ब्याकग्राउन्डमा धौलागिरीको भ्यू चाहिँ सब ढोकिरहेको छ। हिउँ चाहिँ यस्तो बवाल छ कि देख्न सक्नुहुन्छ, हिउँले चाहिँ ढाकिरहेको छ होइन। हाम्रो केटाहरू चाहिँ उहाँ पुगिसकेको छ, मैले जुत्ता लाउने बेलामा आम प्लेयर वाउ माथि पुगिसकेको छ कि। This is called heaven guys है। तपाईँहरू पनि आउनु, इन्जोय गर्नु होइन। जिन्दगीमा मरिलानु नै के छ र होइन त केटा हो। सही हो। यताको हिमाल चाहिँ हल्का देखिरहेको छ, यताको साइड चाहिँ बवाल देखिरहेको छ। मेन भनेको यताको यो धौलागिरी साइड चाहिँ देखेन कि, मलाई हेर्न मन लाग्यो यो साइड हो। ओके केही छैन, जिन्दगी हो होइन। एउटै ठाउँमा फरक सिजनमा आउँदा पनि फरक रमाइलोपन पाउँछ क्या हामीले चाहिँ होइन। अनि यता चाहिँ सनराइजको हल्का देखिरहेको छ। भर्खर उठेर, उठ्न त म 6 बजी उठेको थिएँ, बाहिर हेरेँ होइन, कुहिरो लागिरहेको थियो। पछि यहाँको खुल्यो। अनि यहाँको माथिको चाहिँ चौरी भेडीगोठ भन्ने अरे यहाँ माथि छ कि खैर जाने ठाउँमा। त्यहाँको चाहिँ सबै तल तल पाउडरमा झारेको रहेछ हिउँले गर्दाखेरि होइन। अब यहाँको कहाँ चराउने ठाउँै छैन, त्यही भएर तल गइसकेको रहेछ। हेर्छ माथि माथि हेर्छ, माथिबाट म देखाउँछु तपाईँहरूलाई त। स्टे नै this is call heaven के गाइस, हेभन आयो स्वर्ग आयो जस्तो फिल भइरहेको छ। क्या खतराको हिउँमा आइदिएको स्नोमा होइन, यति बवाल यति बवाल होइन। I love it man, I love it. हाम्रो केटाहरू यति बेला हिउँमा रमाइरहेको छ। ओहो, दौडी दौडी केटा हो, मोलास मोलास केटा हो। सो अल राइट गाइस, हामी चाहिँ माथि माथि जानु लागेको छ। यता देख्न सक्नुहुन्छ हाम्रो केटाहरू यता हिँडिरहेको छ। खोप्रा डाँडा यता चाहिँ हिमाल चाहिँ यता खुलिरहेको छैन है, धौलागिरी रेन्ज यता चाहिँ खुलिरहेको छ। सुशील भाइ कस्तो भइरहेछ?
धेरै रमाइलो।
जाडो कतिको भइरहेछ? जाडो कतिको भइरहेछ?
जाडो त हरायो।
जाडो हरायो। केटाहरू यस्तै स्नोमा रमाइरहेको छन् केटाहरू, सही हो। गिटार चाहिँ किनेको मैले होइन, बजाउन सिक्छु भनेको चाहिँ सिक्नै सकेँ होइन। कसैले जानेको छ भने सिकाइदिनु होला। हामी चाहिँ रमाइरहेको छ हिउँमा है, त्यति जाडो फिल भइरहेको छैन। एउटा मजा लागिरहेको छ। सही हो। पूर्णिमा त हिउँ त ल्याएर डेन्जर गाह्रो खुट्टाभरि हिउँ परिरहेको छ मेरो। यहाँ देख्न सक्नुहुन्छ यस्तरी हिँडिरहेको छु कि म। आज winter Khopra is very very बबाल होइन त केटा, भेरी भेरी बबाल होइन। ल सही हो। ओइ, ओइ, रेडी। केटा हो, हिउँमा हिँड्दा क्या मजा लागिरहेको छ अरे। ओहो, ओहो, आइच, पुरै खुट्टा गाडियो। आहा, उहुहु। ओए पानी त्यत्रो धेरै गाडिन्छ, हिँड्न सक्दैन म। ए, मेरो त खुट्टा सब गयो केटा हो। आछु, आछु, खुट्टाभरि हिउँ पऱ्यो, हिउँ पऱ्यो केटा हो। आछु, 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 आछु।
त मेरो खुट्टामा हिउँ यस्तो सब हिउँ छिरेको खुट्टाभरि। आच्चु तितायो, डेन्जर तितायो। सो अलराइट गाइस, एकदम खुट्टा तिताएको झला जस्तो भयो मामपुलिया। अच्छा कडा ठाउँहरू। अब यहाँदेखि माथि चाहिँ जान सक्छ कि सक्दैन हेरौँ होइन। जान सक्यो भने हामी माथिसम्म लैजान्छ। यहाँसम्म हाम्रो केटाहरू चाहिँ यहाँ चाहिँ बवाल रमाइलो भइरहेको छ। अनि लुक एट the view, यता देख्न सक्नुहुन्छ पारितिर सर देखिरहेको छ बब्बल बब्बल। ए जुत्ता खोल्न पनि सक्दैन, आइस परेको जुत्ताभित्र पुरै। हेर्नु त यस्तो आइस पऱ्यो त नि मामुली। आछु छु छु, अर्को मोजा ल्याउनु पर्ने रहेछ तलबाट, सुकेको थियो होला नि यार। सो अनि एकदम बवाल रमाइलो भएको छ। केटाहरूले फेरि यता नार्चेङ जाने भन्छ है, मलाई जानै मन लागेको छैन। अनि केटाहरू चाहिँ झर्नामा जाने जाने भन्छ कि हाम्रो भनेको केटाहरू जस 4 महिना रनिङ हानेको केटाहरूले ट्रेनिङ थियो नि त लाउरेको केटाहरूको, जस रनिङ गरिराख नि लाउरेको भर्ती चाहिँ खुलेको छैन। अनि केटाहरू चाहिँ फ्रेसै भइएन, दिनरात दौडिने दौडिने घुम्न जाऊँ न भनेको थियो। नार्च्याङ अस्ति नैदेखि लैजाने भन्दा थियो, तर मलाई जानु मन लागेको थिएन। आज मिलेसम्म केटाहरूलाई नार्च्याङतिर लैजान्छु होला। आज भयो भने अब हामी खाना खाना त्यहाँ जाने भनेको 7-8 बजी चाहिँ यहाँबाट हिँड्यो भने अब भ्यू खुल्दैन, यति नै हो यहाँको भ्यू है। So all right guys, all right, यति बेला चाहिँ हात तिताएर झला जस्तो भइसकेको छ है। हामी चाहिँ यहाँदेखि माथि जान इम्पोसिबल सकेन, यता झन् स्नो बनिरहेको छ। अनि हिमाल चाहिँ यति नै खुल्यो होइन, यति नै खुल्यो। यहाँको ठाउँ चाहिँ एकदम बबल लाग्यो आज होइन, चिसो भइरह, हल्का तिताइरह, अरू कपडा चाहिँ 3-4वटा लगाइरहेको छ, पुरा तातो तातो कपडा 3-4वटा लगाएको छ। त्यसले गर्दा ज्यानलाई चिताएन, खुट्टा र यो हात चाहिँ मिठो तिताइरहेको छ। अनि यहाँबाट हामी माथि जान सकेन, केटाहरू चाहिँ यहीँ छ। अब ठ्याक्कै तल गएर खाजा खाने बेलामा भेटाउँला है त स्टेडियम। हच यस्तो हिउँमा कति गाह्रो भएको छ हिँड्न तपाईँहरूलाई के थाहा केटाहरू। ए लोटलास है केटा, लोटलास बिस्तारै। यस्तो गाह्रो छ हिउँमा हिँड्न। पुरा जुत्ता त गइसक्यो, यस्तो गाह्रो छ कि। यो चाहिँ भेडा राख्ने ठाउँ, अहिले चाहिँ यहाँको भेडा चाहिँ सब तल गएको छ कि यहाँ हिउँ परेर। अनि यो होटल चाहिँ ठ्याक्कै तलको, यहाँ यति एउटा होटल छ, अरू केही पनि छैन है। जस त्यति महँगो पनि छैन, ठाउँ अनुसारको ठिकै छ रेट पनि है सबै सामानहरूको। हात तिताएर यस्तो रातो भएको छ, देख्न सक्नुहुन्छ है। सो स्टेडियम अब तल गएर खाजा खाने सक्नुहुन्छ। सो अल राइट गाइस, हामी चाहिँ ठक्क आएर खाजा खाँदै कि टक्क जाडोमा चिसो सुप, ए चिसो सुप कि तातो तातो सुप, अनि आगो तापिरहेको छ। बाहिरको भ्यू देख्न सक्नुहुन्छ, यस्तोतिर देखिरहेको है, घरभित्रबाट चाहिँ यति बवाल देखिन्छ गाइस होइन त। अनि हामी मनसुन भाइलाई कस्तो भइरहेको?
ओके,
ओके, फोटो खिच्न नपाएर भाइ चाहिँ रिसाइरह। हामी चाहिँ टक्कै यहाँबाट निस्किनु लाग्यो, खाजा साजा खाएर निस्क्यो। अब तल खाना खान जाने, सबै रेडी भएर नै चेकआउट भइसक्यो हाम्रो होटलबाट चाहिँ। अनि आगो तापेर बस्नुभएको छ। तपाईँहरूलाई विन्टर खोप्रा चाहिँ कस्तो लाग्यो होइन? यता त हल्का राम्रो देखियो, तर यताको हिमालको भ्यू चाहिँ देख्न पाइएन। यहाँ चाहिँ हल्का हिमाल जस्तो बनिरहेको छ आइस भएर। अनि बाटो फुल यस्तै छ कि अब आइस आइस हो, फुल टु फुल आइसमै हिँडेर जाने है त। सो तपाईँहरूले म्याकदिल राइडरलाई यसरी नै माया गरिदिनु होला होइन। तपाईँहरूको माया पायो भने मैले चाहिँ ग्याजेटहरू नि अपग्रेड गर्छु, अनि त्यो अनुसारको ग्याजेट भयो भने त ड्रोन सोन हुनुपर्छ कि यस्तो ठाउँमा। हामी जस्तो नर्मल युजरले, हामी जस्तो पोर फ्यामिली ब्याकग्राउन्डबाट आएको मान्छेहरूले चाहिँ सबै सामान एकैचोटि गर्न सक्दैन नि त गाइस। सो अहिले चाहिँ मसँग ग्याजेट छैन होइन, जस्तो सके त्यस्तैमा खिचेर तपाईँहरूलाई हल्का भयो भने इन्टरटेनमेन्ट दिन खोजिरहेको थिएँ, भइहाल्यो नि त। सो केटाहरू चाहिँ नार्चेङ जाने भनेको छ। आज चाहिँ कहीँ घाम लागेको छैन कि, कहीँ पनि घाम लागेको छैन। यहाँ त तलतिरको गाउँहरू, यता यताको गाउँहरू सब गाउँ देखिरहेको छ, तर घाम चाहिँ कहीँ पनि लागेको छैन। फुल आकाशभरि कुहिरो लागेको छ, पानी पर्ला जस्तो गरिरहेको छ। सो केटाहरूले चाहिँ नार्चेङ जाने जाने भन्छ, मलाई चाहिँ जानु मन लागेको थिएन। अब त्यो केटाहरूले पहिल्यैदेखि जानु भन्थ्यो, अब एकचोटि नजाम त भन्छु, अब तलसम्म जाऊँ, खाजा खाएर हिँडेको तलै खाना खान गइन्छ। अब मिलेछ भने गइन्छ, नभए सिधै बिहान गइन्छ। बाटो बाटोमा इन्ट्रेस्टिङ पार्टमा म भेटेको छु है त। स्टेडियम केटाहरूलाई कस्तो भयो? ल सबैले एकचोटि बाई बाई खोप्रा भनिदिउँ है त। सो अब चाहिँ हामी खोप्राबाट जानु लाग्यो, अब यहाँबाट डाउन हिल लाग्छ। सबैले एकसाथ bye bye Khopra, see you next time guys. ल फेरि आउँछ हामी, फेरि आउँछ हिमाल खोल्ने सिजनको बेलामा आउँछ, अब बेस सिजनमा आउन, सिजनको बेलामा आउँछ। सो एकदम रमाइलो भयो होइन, हिउँ खेल्दै खेल्दै जेस तिताउँदै आएको, तिताउने भयो होइन, जेस रमाइलै भयो भनौँ न होइन। यताको भ्यू देख्न सक्नुहुन्छ, ओपी इन the chat छ। सो स्टे ट्युन है त, मिठो खिच्नुपर्छ। चल्यो सरर शिरमा रिबन फरर, हिउँ खेल्न आएको हामी त खोप्रा डाँडामा। सो अलराइट गाइस, यताबाट गयो भने चाहिँ नार्चेङ जान्छ, तर यहाँ हाम्रो बाइक तल छ।
अनि यो बाटो कोही पनि जान सकेको छैन, त्यही भएर हामी यही बाटो हिँडेको छ। तल तल इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ बाटोमा भेटेको छु है त। रमाइलो भएको छ, तपाईँहरूलाई कतिको इन्जोय दिन सकेको छु है त। यदि रमाइलो भयो लागेको छ भने भ्लग कस्तो के कस्तो भइरहेछ कमेन्ट सेक्सनमा ड्याङ्ग कमेन्ट गरिदिनु होला। एक सेयर एक कमेन्ट वान सब्सक्राइब, नयाँ हुनुहुन्छ भने वान सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई ड्याङ्ग घन्टी बजाइदिनु होइन। सक्दो भिडियोलाई सेयर गरिदिनु, साथीहरू पनि धेरै ठाउँमा पुऱ्याइदिनु। सो अलराइट गाइस, हामी चाहिँ गाउँदै गाउँदै हिँडिरहेको छ, गाउन नि आएको छैन होइन, त्यही भएर हामी चाहिँ हल्का ओह्रालो लगाइरहेको छ। एकदम बवाल भइसक्यो माथिबाट, तपाईँहरूले देख्नु भइरह्यो होला माथिबाटको चित्रहरू। के दमौली हिँड माया मैसँगै रमाउली, अलिक गाउँदै नाच न ल, ल गाउँदै नाच ल। सो अब हाम्रो केटाहरूको यहाँ हल्का डान्स जानु लागिरहेको छ, ल केटा नाच्दै नाच्दै आफै गाएर नाच्दैन केटा ल।
म्युजिक खै रे म्युजिक।
एउटा गीत गाउन के मिठो।
कोला आउँछ र गीत निकाल त एउटा।
हिजो राति सपनीमा चुम्बन गरे राजै, नभन्नु थियो भनिहाले मलाई म त लाजै दमौली।
चुम्बन गरे राजै माया चौका हुकुमको रुकुमको हान माया चौका द हुकुमको।
ल अब बिस्तारै जानु पर्छ। ल केटा रमाइलो भइरहेको नि होइन। हामी सुदीप भाइलाई कस्तो भइरहेको सुदीप भाइ?
एकदम रमाइलो भइरहेछ हौ।
ओ ल ल ल। अनि हामी भाइलाई कतिको रमाइलो भइरहेको केटा हो।
रमाइलो झर्ने बेला त रमाइलो
ह्यान्डसम ह्यान्डसमहरू उता हिमाल देखिरहेको छ हल्का। हामी जानु त त्यो तलको डाँडै काटेर गाइस ल। सो अलराइट गाइस, हामी चाहिँ आइसकेको छ ब्रोकन हट स्टिल एलाइभ रे क्या मामफुली। ओ मामफुली मोरला स्टोरी, म बाघ आयो भनेको त मान्छे पो आएको रहेछ मामफुली। शङ्कर त्यही बस्न। ब्रोकन हट स्टिल एलाइभ के भन्दैन त तेरो छम्माको लागि भन्दैन
जहाँ भयो नि अब खुसी रहोस् होइन।
अनि अरू
अनि अरू त्यति होला।
मुट्यो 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 मुट्यो। ए केटाहरूले मुट्यो छ हेर त ल। ए लाज नभएको केटाहरू मुट्यो मुट्यो। सो अलराइट गाइस, अलराइट, हामीलाई चाहिँ एकदम घाम भइरहेको छ, हामी चाहिँ बाटोमा हिँडिरहेको छ। खाना चाहिँ अब कता गएर खाइन्छ त्यो थाहा छैन। घाम यता डुबिरहेको छ कि यी देख्न सक्नुहुन्छ। अनि मलाई एउटा गीत आयो क्या यसै भनेर, घाम डुबेको बेला साँझ परेको बेला तिम्रो याद आउँछ अनि कता कता बिलाउँछ। हाम्रो ब्रोकन हट 1 2 3 के भन्दै त फेरि भन्दैन।
अघि नै भनेको त के भन्ने र, अब जहाँ बसे नि, जहाँ रहे नि, जोसँग रहे नि, जसको साथमा बसे नि होइन, सधैँ खुसी रहोस् होइन। त्यहाँबाट अब लाइफमा अब कहीँ भेट भयो भने बोलाउँछु रहेछ।
ए माया त छ मनमा होइन,
कति हो कति।
मनमा माया हुने रहेछ कि छोडेर जाने मान्छेहरूले कसरी जान सक्छ है शङ्कर भाइ? छोडेर जाने मान्छेले कस्तो जान सक्छ?
हजुर एकदम,
हामी माया गर्ने मान्छेलाई मनभरि माया हुन्छ नि त।
हजुर एकदम 100% हो।
सही हो, तर मेरो मनमा माया छैन गाइज,
हजुर
मुटुमाथि ढुङ्गा राखेर भन्दा। सो त्यही नै तल तल जाऊँ, अब हेरेर हेरेर जानुपर्छ है त। अनि यता गोठ देख्न सक्नुहुन्छ, यस्तो मिठो गोठ छ, लोकल लोकल गोठ। यहाँ चाहिँ यो लरिनी भन्ने ठाउँ यहाँ हो कि, हाम्रो खोप्रा जाडो चाहिँ उ त्यहाँ माथि, लरिनी भन्ने चाहिँ यहाँ है त। पाउडर अब आधी बाटोमा पाउडर आउँछ है त। छैन त ए भाग्यो याक हेर्नु देख्नुभयो, याक फर्स्ट टाइम यहाँ देख्नु पाएँ है। सो गर्मी भइरह हिँड्दा मजाले होइन। तल अब गएर खाना कहाँ खाइन्छ थाहा छैन, खाना खाने ठाउँतिर गएर भेटौँला त स्टेडियम। सो हाम्रो राइडर बोय यता हेर्दा, राइडर बोय 1 2 3 अगाडि हिँडिरहेको छ। सो अनि पाउडरको स्कुल चाहिँ यहाँ रहेछ, मिठो रहेछ। केटाहरू आएन, हाम्रो केटाहरू टुकुङ आइरहेछन्। ओ छिटो आइज, त्यहाँ आएको छ केटाहरूलाई ला धौवा, केटाहरूलाई भोक लगाएर कति बज्यो? 1 बजेर 47 मिनट भनेको 2 बज्न लाग्यो। गएको छ यता केटाहरू चाहिँ आए, खुब रहर गरेको थियो जाने हो जाने भनेर। अब बल्ल चेत पायो होला नि केटाहरूले। एक्सपिरियन्स सोधौँ न कस्तो भइरहेछ म केटाहरूले अब अनुभव बताउँछ आएर। ल आइज आइज, हेर केटाहरू आइरहेछ। ओ केटा हो कति गाह्रो भयो?
लास्टै गाह्रो भयो, लास्टै गाह्रो भयो, यहाँ सास फेर्न नि गाह्रो भयो, लास्टै गाह्रो।
तँलाई कस्तो भयो? गाह्रो। अनि हाम्रो ब्रोकन हट 1 2 3।
मलाई त केही भएन, यस्तो बाटो त म चलाउन कठिनै हिँड्ने।
ओहो जोसी जोसी। अनि हाम्रो भाइलाई कति गाह्रो भयो?
दौडिन्छ अझ।
अझै दौडिन्छ?
लास्टमा हाम्रो गुज्रे भाइ आउनुहुन्छ। ल ल।
छिटो आइज।
धामक भएर के हो र यस्तो यार, फिनिसिङ पोइन्टमा आएर पुरा लोध्थ्यो नि। यो बा, यसले त हरिफ भयो त। कस्तो भइरहेको कान्छा?
के शरीर दुखेर अब शरीर दुखेर आउँदा भाइ।
हँ? भोक लागेन? लागेन होइन? यो बा केटा त बोल्न नसक्ने, नाच्याङ नाच्याङ भन्दै गएर बल्ल कस्तो रहेछ देखेको केटा। कस्तो लाग्यो ठाउँ? केटाहरू नाच्याङको हरिफ भोगेको अरे। सुशील, कस्तो लाग्यो तँलाई त भन?
रमाइलो
रमाइलो। ल, अब
रमाइलो ठाउँबाट जाने बाँकी छ त अनि।
तिमीहरूको ड्रिम पुरा भयो है त अब। सो अब हामी खाना खाएर झर्ना जान्छौँ, खाना खाने बेला भेटौँला त। यस्तै थियो। हो, के खानु लाग्यो मनसुन भाइले?
मासु र भात।
मासु र भात हो? ए, अलराइट गाइज, हामी चाहिँ फाइनल्ली यहाँ झर्नामा आएर खानासाना यही होटलमा खाएको हामीले खाना। अनि माथि झर्नामा पनि गएर आइसक्यो। अनि केटाहरू जाने जाने भन्थ्यो, केटाहरूको रहने पुरा भयो। अनि हामी आयो। यहाँसम्मको फुटेज चाहिँ हेर्नुभयो होला कस्तो लाग्यो होइन। जो जसलाई राम्रो लाग्यो उहाँहरूले कमेन्ट सेक्सनमा के कस्तो भयो कमेन्ट डाउन गरिदिनु होला है त। अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ च्यानललाई सब्सक्राइब अनि सँगै रहेको बेललाई ड्याङ्ग घन्टी बजाइदिनु भन्दै आजको भ्लग यहीँ हानिदिन्छ है त। See you next vlog.